여러분 안녕하세요। नमस्कार सबैजना कोरियन भाषा पारखी विद्यार्थीहरूलाई। म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामी आज पनि सर्वनामको अलिकति बाँकी रहेको भागहरू पढेर त्योभन्दा पछाडि वाक्य गराउने तर्फ सिक्नेछौँ। तपाईहरुले आजको भिडियो फाइनेस्ट कलेजको बिल्डिङबाट बनिरहेको भिडियो हेर्दै हुनुहुन्छ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। ल, हामीले अघिल्लो क्लासमा पढेको कुरो न भनेको त तिमी, थाङसिन भनेको तपाईँ, तर कोरियामा थाङसिन भनेर प्राय बोलिँदैन। कोरियामा बोल्नको लागि चाहिँ थाङसिनको सट्टामा के बोलिन्छ त भन्दा कि त नामको पछाडि सी जोडेर बोलिन्छ, यो भनेको जी फलानो जी भनेर बोलाएको, कि त त्यसको पद हुन्छ, एउटा न एउटा पोस्ट हुन्छ मान्छेको, त्यो पोस्टको पछाडि निम भनेर जोडिन्छ, यो भनेको ज्यू भनेको। जस्तो म्यानेजरको पछाडि निम जोड्यो भने म्यानेजर ज्यू भन्ने भयो, अथवा साउ भन्ने शब्दमा पछाडि निम जोड्यो भने साउज्यू भन्ने अर्थ लाग्यो। यस्तो खालको दुई किसिमले कि त नामको पछाडि सी कि त पदको पछाडि निम जोडेर बोलाउने गरिन्छ। थाङसिन भनेर भनिँदैन, तपाईँ भनेर प्राय भनिने, यो कुरा सिक्नु होला, जान्नु होला। ल, अब यहाँ भएका मध्येमा कुनै अब नाम, ल एउटा नाम राम, रामलाई चाहिँ अलिकति सम्मान गरेर बोलाउन पर्यो भने यसलाई रामसी भनिन्छ। रामसी भनेको रामजी भनेको। अर्को कुनै नाम एउटा सीता, सीता लेख्न पर्यो भने यो पछाडि सी जोड्यो भने सीता सी भन्यो भने यो भन्दा सी नेपालीबाट चाहिँ सीताजी, यस्तो अर्थ लाग्छ। पदको पछाडि निम जोड्छन्, जस्तो सनसेङनिम भन्यो भने यो शिक्षक ज्यू भनेको, शिक्षक अथवा सर भनेको, अलि सम्मान गरेर बोलाएको। अब साजाङ भनेको साउ हो, साउलाई चाहिँ पछाडि निम जोड्यो भने साजाङनिम भनेको साहुजी भनेको हुन्छ। यसरी पछाडि जी जोड्या हो, यसको पछाडि नै सम्मान गरेर बोलेको छ। हाम्रो नेपाली शब्दमा कन्भर्ट गर्दा अलि जी नसुहाउने भएको कारणले गर्दा नराखेको। यसरी नामको पछाडि सी अथवा पदको पछाडि निम जोड्छन् भनेर सम्झिनु होला। अनि अर्को कुरा, हामीले उल रुलको अर्थ के हुन्छ भनेका थियौँ? लाई डट डट लाई। ल, जस्तो उदाहरणको लागि हाकसिङ, यो विद्यार्थी भन्ने शब्द भयो। अब विद्यार्थीलाई गराउनु पर्यो भने के गरिन्छ अरे? यहाँ उल हालिन्छ। गुड, यसरी प्र्याक्टिस गर्नु पर्यो घरमा। अब उल राखेपछि हाक्सेङ उल, हाक्सेङ उल भनेको विद्यार्थीलाई भन्ने अर्थ लाग्यो। यो उइसा भनेको डाक्टर, अब डाक्टरलाई भन्न पर्यो भने के राखिन्छ यहाँ? रुल राखिन्छ। यहाँ विचार पुर्याउन पर्ने कुरा तल झुन्डेको छ कि छैन हेर्ने, झुन्डेको छ भने गोलो भएको लिन्छ, झुन्डेको छैन भने गोलो भएको लिँदैन। यानि कि फाच्छिम छ भने गोलो भएको लिन्छ, फाच्छिम लास्टमा अन्तिममा फाच्छिम हेर्न पर्यो, फेरि सुरुको हेरेर भएन, अन्तिममा फाच्छिम छैन भने गोलो नभएको लिन्छ। यो कुरा मैले सिकाइसकेको। अब एउटा कुरा सिकाउँछु एक्स्ट्रा। आफूभन्दा ठुला व्यक्तिहरूलाई हामीले उलरुल अथवा इगाको प्रयोग गर्न पर्यो भने आफूभन्दा ठुला व्यक्तिलाई, आफूभन्दा ठुला व्यक्तिले अथवा आफूभन्दा ठुला व्यक्तिलाई भन्न पर्यो भने आफूभन्दा ठुला व्यक्तिलाई यो दुईटाको प्रयोग गर्न पर्यो भने त्यतिखेर चाहिँ इगा अथवा उलरुलको प्रयोग गरिँदैन। त्यो गर्दा अलिक सम्मान नगरे जस्तो हुन्छ। तिनीहरूलाई सम्मान गरेर इगाको सट्टामा, इगा भन्न पर्ने सट्टामा हामीले केस भनिन्छ, केस। र उल अथवा रुल लगाउन पर्ने सट्टामा हामीले के भनेर भनिन्छ। यसरी प्रयोग गरिन्छ आफूभन्दा ठुलालाई। यो कुरा हेक्का राख्नुपर्छ। जस्तो उदाहरणको लागि हजुरबुबा भन्ने शब्द, यो शब्दले हजुरबुबा भन्ने जनाउँछ। हजुरबुबालाई हाराबजी भनिन्छ। अब हजुरबुबा हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, एजेड हुनुहुन्छ, त्यही भएर हजुरबुबाले भन्न पर्यो अथवा हजुरबुबालाई भन्न पर्यो भने त्यो इगा उल रुल लगाइँदैन। यो शब्दलाई पढ्दाखेरि हाराबजी भन्ने, हाराबजी। यो किन हाराबजी भन्ने होला त? हाल आबजी किन भन्नेन, किन हाराबजी भने? स्वर वर्णले तानेको गुड। यो स्वर वर्णले यसलाई तानेर माथि लगेर हाराबजी बनाइएको। हाराबजी भनेको हजुरबुबा, हाराबजी, हाराबजी भनेको हजुरबुबा हो। अब हामीले हजुरबुबाले गराउनु पर्यो, हजुरबुबाले भन्ने शब्द गराउनु पर्यो भने यतिखेर चाहिँ हामीले यो हाराबजी भन्ने शब्दको पछाडि फाचिम छैन के रे गा झुन्डाउने हो भनेर हामीले गा चाहिँ झुन्डाइँदैन। यसरी हाराबजी गा गरियो भने अलि चाहिँ सम्मान नगरिकन बोलाए जस्तो हुन्छ। हजुरबुबाले भन्दाखेरि यो प्रयोग गरिँदैन। यो इगा प्रयोग गर्ने ठाउँमा हामीले चाहिँ केस भन्ने शब्दको प्रयोग गरिन्छ। यानि कि यसको प्रयोग नगरेर हामीले यसलाई हाराबजी केस गराइन्छ। हाराबजी केस भनेको यो के भन्ने अर्थ लाग्यो? अब हजुरबुबाले भन्ने अर्थ लाग्यो। अब त्यही भएर नझुकिने, इगाको सट्टामा हामीले केस पनि प्रयोग गर्न सकिन्छ आफूभन्दा सिनियर व्यक्ति छन् भने। अब हामीले हजुरबुबालाई भन्न पर्यो भने फेरि यसरी गराइन्छ, हाराबजी त भइहाल्यो, हाराबजी यो हजुरबुबा भन्ने शब्द जनायो, हाराबजी लेख्न परिहाल्यो। अब लाई भन्न पर्यो भने फाचिम छैन के अरे, यहाँ त रुल लगाउने हो भनेर यसरी रुल लगाउनु भयो भने यो पनि अलि सम्मान नगरिकन बोलाएको हुन्छ, यसरी पनि लेखिँदैन। हजुरबुबालाई भन्न पर्यो भने अलि सम्मान गरेर हाराबजी लेखिसकेपछि यसको पछाडि के भन्ने शब्द जोड्नुपर्छ। के भनेको लाई, ल के छ भनेको ले, के भनेको लाई, यो नझुकिनु होला। डट डटले भन्ने अर्थमा के छ, डट डट लाई भन्दाखेरि चाहिँ के। यसमा सोध्नुपर्ने कुरा केही छ? छैन। ल त्यसो भए एउटा शब्द दिन्छु मैले भर्खरै, तपाईँहरूले चाहिँ लाई भन्ने गराउनु होला। मेटाउँ मेटाउँ। ल दोङसेङ, दोङसेङ भनेको यसलाई थोङसेङ, दोङसेङ जे भने हुन्छ, थोङसेङ अथवा दोङसेङ भनेको भाइ। ल भाइलाई गराउनु पर्यो, के गराउने? थोङसेङ, थोङसेङ, थोङसेङ मूल हुन जान्छ यहाँ, उल भन्दा चाहिँ यस्तो जोडिन्छ अनि यो मुवा तानिन्छ, मूल हुन जान्छ। यो भनेको भाइलाई, गुड, यसरी गराउने। त्यसो भए अब आबाजी, आबाजी भनेको बुबा, बुबालाई भनेर गराउनु पर्यो। अब बुबालाई के गराउनु पर्यो? आबाजी के, आबाजी के, आबाजी के भनेको बुबालाई, गुड। अब अमनी, अमनी भनेको आमा, आमाले भन्न पर्यो। अब के गराउनु पर्ला आमाले गराउँदा? अमनी केस, गुड। अमनी केस भनेको आमाले। ल फुमनिम भनेको बुबा आमा, अभिभावक, गार्जेन, गार्जेन अथवा बुबा आमा अथवा अभिभावक, जुन अर्थ लगाइने हुन्छ फुमनिम भन्ने शब्द। अब ल फुमनिमलाई बुबा आमालाई भन्न पर्यो। अब के गराउनु पर्यो? फुमोनिम के गुड। यति कुराको हेक्का राख्नुभयो भने सजिलो हुन्छ। यो भाइ भनेको चाहिँ आफूभन्दा सानो भयो, त्यही भएर यहाँ के अथवा केस लाउन पाइएन, यही ठिक भयो। आफूभन्दा सिनियरलाई, आफूभन्दा ठुला बडालाई चाहिँ के अथवा केस, केस भनेको ले, के भनेको लाई, यति कुराको हेक्का राख्नु होला। अब योभन्दा पछाडि पढौँ हामी। अब सर्वनाममा पढ्न पर्ने बाँकी रहेका कुराहरू छ। एउटा ठाउँवाचक सर्वनाम, वस्तुवाचक र अर्को छ दर्शकवाचक। ल, यगी भन्ने एउटा शब्द छ, यसको अर्थ हुन्छ यहाँ। खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ। ल, इगत भनेको यो, खुगत भनेको त्यो, छगत भनेको ऊ त्यो, इबुन भनेको यो व्यक्ति, खुबुन भनेको त्यो व्यक्ति, छबुन भनेको ऊ त्यो व्यक्ति। यो भनेको इबुन, इबुन भनेको यो मान्छे, यो व्यक्ति, नजिकै रहेको मान्छेलाई यो भनिन्छ जहिले पनि, होइन? यो भन्ने शब्दले के जनाउँछ? नजिकै रहेको चिज। त्यो भन्ने शब्दले के जनाउँछ? टाढा रहेको चिज, टाढा रहेको व्यक्ति, टाढा रहेको चिज, टाढा भनेको यो स्थान, ठाउँ भनेको स्थान भइहाल्यो। यो वस्तु चिजबिजहरू भइहाल्यो। चिजबिज भनेको झोला, किताब, कपी, जे चिज पनि, बोतल, टाढा भएको चिज, चिजबिजहरू वस्तु जनाउने। यो भने दर्शक भनेको यो व्यक्ति भइहाल्यो। यतापट्टि व्यक्ति आउँछ, व्यक्ति मान्छे, ओके, यसरी आउँछ। अब यहाँ नोट गराएर यसरी लेख्नु होला। यगी भन्ने शब्दले यहाँ भन्ने जनाउँछ, यो ठाउँ अथवा स्थान जनाउनको लागि प्रयोग गरिन्छ। यहाँ भन्न पर्यो भने यगी। अनि खगी भन्ने शब्दले त्यहाँ जनाउँछ। हुन त खगीले पनि त्यहाँ भन्ने जनाउँछ, तर यो त्यहाँ र यो त्यहाँमा अलिकति फरक छ। यो सबभन्दा पहिला यगी भन्ने शब्दले यहाँ जनाउँछ भनेर बुझ्न पर्यो। यो भनेको चाहिँ बोल्ने व्यक्ति र सुन्ने व्यक्ति दुइटैको नजिक रहेको ठाउँ, बोल्ने व्यक्ति र सुन्ने व्यक्ति दुइटैको नजिक रहेको ठाउँलाई यगी भनेर भनिन्छ। बोल्ने र सुन्ने, वक्ता र श्रोता दुवैको नजिक भएको ठाउँ। खगी भनेको चाहिँ बोल्ने मान्छेबाट टाढा तर सुन्ने व्यक्तिबाट नजिक रहेको ठाउँ। जस्तो कि उदाहरणको लागि तपाईँको कुनै साथी कोरियामा हुनुहुन्छ अथवा क्यानाडामा हुनुहुन्छ। अब तपाईँले त्यहाँ कति बज्यो भनेर भन्न पर्यो। अब टाइम त थाहा छैन, यहाँको टाइम त आफूलाई थाहा छ, उताको थाहा छैन। त्यहाँ कति बज्यो भनेर फोनबाट भन्न पर्यो भने तपाईँले चाहिँ त्यतिखेर खगी भन्ने शब्द प्रयोग गर्नुहुन्छ। खगी मेसिएयो भन्नुहुन्छ। खगी भनेको त्यहाँ, मेसिएयो भनेको कति बज्यो भनेर सोध्नुहुन्छ। त्यतिखेर खगीको प्रयोग किन गर्नुहुन्छ त भन्दा तपाईँबाट त त्यो ठाउँ टाढा भयो, तपाईँ बोल्ने मान्छे हो, तर सुन्ने मान्छेको लागि त त्यो ठाउँ नजिक हो नि त, सुन्ने मान्छेको लागि नजिक ठाउँ हो। त्यसैले त्यतिखेर तपाईँले त्यहाँ भनेर प्रयोग गर्नुहुन्छ के। उदाहरण पनि सम्झिनु पर्यो। तपाईँको कोही मान्छे आफन्तीहरू क्यानाडामा हुनुहुन्छ अथवा काठमाडौँ नै हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, तपाईँले यहाँ नारायणघाट हुनुहुन्छ। अब तपाईँले चाहिँ काठमाडौँमा पानी परेछ अहिले भनेर सोध्नु पर्यो, त्यहाँ पानी परेछ भन्नु पर्यो। त्यो त्यहाँ भन्नु पर्यो भने यो खालको त्यहाँ प्रयोग गर्नुहुन्न, यो खालको त्यहाँ प्रयोग गर्नुहुन्छ तपाईँले, किनभने उता काठमाडौँ नै छ, उसको लागि त यहाँ हुन्छ, तपाईँको लागि पो त्यहाँ हुन्छ। त्यही भएर यहाँ बुझ्नुपर्ने कुरा, बोल्ने व्यक्तिबाट टाढा तर सुन्ने व्यक्तिबाट नजिक ठाउँ कुनै ठाउँ छ भने त्यो ठाउँलाई तपाईँले जनाउनु पर्यो भने खगी भनेर प्रयोग गर्नुहुन्छ। काठमाडौँमा रहेको साथीलाई फोन गरेर सोध्नुभयो त्यहाँ पानी परेछ भनेर भन्न सोध्नुभयो भने खगी भन्ने शब्दको प्रयोग गर्नुहुन्छ। यो बोल्नेबाट टाढा, सुन्नेबाट नजिक, यानि कि दुईटा साथीहरू मान्छे सँगसँगै हुँदैनन्। यो शब्द प्रयोग गर्दाखेरि दुवैजना मान्छेहरू अलग अलग ठाउँमा हुन्छन्, बोल्ने र सुन्ने मान्छेहरू। बुझ्नुभयो? यो प्रयोग गर्दाखेरि दुवैजना एकै ठाउँमा हुन्छन्, यो प्रयोग गर्दा नि दुवैजना एकै ठाउँमा हुन्छन्। ल, अब छगीतिर लागौँ। छगी भनेको ऊ त्यहाँ, जस्तो ऊ त्यहाँ अलिक परको चिज, जस्तो यही सडकबाट हेऱ्यो पुलचोकमा मान्छेहरू भिडभाड, त्यो पुलको आडामा मान्छेहरू भिडभाड भएछन् होइन, त्यहाँ दुर्घटना भएछ क्या हो भन्न पर्यो। तर तपाईँले भन्नुहुन्छ आफ्नो नजिकको मान्छेलाई, तपाईँले बोलेको सुन्ने मान्छेबाट नि टाढा छ त्यो ठाउँ, भन्ने मान्छेबाट पनि टाढा, सुन्ने मान्छेबाट नि टाढा। ए वक्ता र श्रोता दुवैबाट टाढा रहेको ठाउँलाई छगी भनिन्छ। जस्तो दुईजना मान्छेहरू यहाँ उभिनु भएको, एकजनाले बोलिरहनु भएको छ, पर एउटा भकुन्डो छ, यो बललाई देखाएर एकजनाले भन्नुभएको छ ऊ त परको भकुन्डो होइन भनेर सोध्नुभयो। दुवैजना नजिक छन् नि त, त्यहाँ ऊ त्यहाँ भएको चाहिँ, ऊ त्यहाँ भएको चाहिँ बल होइन र भकुन्डो होइन र भनेर सोध्नु पर्यो भने त्यतिखेर चाहिँ छगी भन्ने शब्दको प्रयोग गर्छन्। खगी भनेको बोल्नेबाट टाढा, सुन्नेबाट नजिक, छगी भनेको दुवैजना व्यक्तिबाट टाढा ठाउँ, ठाउँ जनाउनु पर्यो भने यो शब्द हो। अब चिजबिज जनाउनु पर्यो, फेरि चिजबिज जनाउनु पर्यो, चिजबिज जनाउनु पर्यो, झोला सोला अथवा चाहिँ गाडी अरू सामानहरू जनाउनु पर्यो भने, चिजबिज जनाउनु पर्यो भने यगी छगी, यगी खगी छगी भन्दैन तिनीहरूले, इगत खुगत छगत भन्छन्। इगत भनेको यो के हो भनेर सोध्नु पर्यो भने बोतल मेरो नजिकै छ इगत, ऊ उहाँ जारको भाँडो छ, त्यसलाई जो देखाएर मैले भन्नु पर्यो भने छगत भन्नु पर्यो। तपाईँहरू त्यही जारको नजिकै बस्नु भएको छ भने मैले तपाईँलाई इन्डिकेट गरेर त्यो के हो भन्नु पर्यो भने खुगत भन्छु, फेरि खुगत भन्छु, किनकि एकजना त त्यहाँ नजिक छ नि त, खुगत भन्छु। त्यही भएर यो इगत भनेको यो, खुगत भनेको बोल्ने मान्छेबाट टाढा तर सुन्ने मान्छेबाट नजिक, बिचको भनेको त यसले त्यही हुन्छ। छगत भनेको सुन्ने र बोल्ने दुवै मान्छेबाट टाढा भएको चिज। ओके, यतातिर लागौँ। दर्शकवाचक नाम, बोल्ने मान्छेबाट टाढा सुन्ने व्यक्तिबाट नजिक भएपछि फेरि खुबुन भन्ने शब्द प्रयोग गरिन्छ। खुबुन भनेको त्यो व्यक्ति। यसमा सोध्नुपर्ने कन्फ्युजन के छ भने सोध्नुहोस्, छ केही? यो तिनटाको प्याटर्न जसरी लागेको छ नि, यहाँ य भन्ने शब्द यहाँ प्रयोग भएको छ, यहाँ त इ इ भन्ने शब्द प्रयोग भएको छ। यसमा एक ठाउँमा य भन्ने शब्द प्रयोग भएको छ, अर्को ठाउँमा इ इ भन्ने शब्द दुई ठाउँमा प्रयोग भएको छ। यसमा यो लेख्दाखेरि ग भन्दाखेरि ख, खगी भनेर भनिन्छ, भन्दाखेरि ख लेख्दाखेरि ग, यो शब्दको प्रयोग भएको छ दोस्रो लाइनमा। अनि यतापट्टि चाहिँ फेरि लेख्दाखेरि गु तर भन्दाखेरि खु खु, दुवै ठाउँमा खु खुको प्रयोग भएको छ, खु खु दुवै ठाउँमा यो प्रयोग भएको छ। अनि यतापट्टि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, लेख्दाखेरि ज भन्दाखेरि छ, त्यो छ छ भएपछि त दुवै व्यक्तिबाट टाढा भएको चिज हो। कमन छ नि त, पछाडिको मात्रै अलिकति फरक छ के, यो ग, यो गी गी गी, यो गत गत गत, यो बुन बुन बुन, बुन भनेको व्यक्ति, गत भनेको चिजबिज, अनि गी गी भनेको ठाउँको लागि हो। यसरी बुझ्नु पर्यो। ल मैले यसलाई मेटेँ, सोध्नु पर्ने के छ भने सोध्नुहोस्। ल अब हामीले यो इगत भन्ने शब्द यानि कि यो चिज, यो वस्तु, यो भन्ने शब्द, यसलाई चाहिँ हामीले यो चाहिँ भन्ने शब्द गराउनु पर्यो। के गराउनु पर्ला? यो शब्दको पछाडि के जोड्ने? उल। उल चाहिँ जोड्न पाइएन, उल भनेको लाई हो, चाहिँ होइन। उल जोड्न पाइएन, हामीले उन जोड्न पर्यो। गुड, उन चाहिँ जोड्न पर्यो। र भन्दाखेरि यसलाई चाहिँ यसको उच्चारण गर्दाखेरि इ गत अनि उन चाहिँ भन्न पाइएन है, यसरी इगत उन चाहिँ भन्न पाइएन। यसलाई उच्चारण गर्दा के उच्चारण गर्नुपर्छ? इगसुन। गुड, इ ग अनि यो स चाहिँ माथि तानेर जोडेर सुन हुन जान्छ, यस्तो खालको उच्चारण गर्नुपर्छ। यो भनेको इ ग सुन भनेर उच्चारण गर्नु पर्यो। यो उच्चारण गर्न पाइयो, यो उच्चारण गर्न पाइएन। यो पढ्ने तरिका नै जान्न पर्यो। इगसुन भनेको यो चाहिँ। अब इगसुल भन्यो भने चाहिँ के हुन्छ त? इगसुल भन्दाखेरि यो सुल लेख्दाखेरि उल, यसलाई गुड, यसलाई ओके। यसरी हामीले उन नुन उल्टुल पनि लाउन जान्न पर्यो। सक्नुहुन्छ? उन नुन उल्टुल लाउन सक्नुहुन्छ नि यो शब्दमा? मान्छेको कुरा गरौँ ल। खुबुन भनेको त्यो मान्छे, त्यो व्यक्ति, अघि भर्खर लेखेको। इबुन भनेको यो मान्छे अथवा यो व्यक्ति, अघि भर्खरै लेखेको मैले मेटाएको। ल अब यो मान्छे, यो व्यक्ति चाहिँ भन्न पर्यो। अब यो व्यक्ति चाहिँ भन्ने शब्द यहाँ जोड्न पर्यो। के जोड्नु पर्ला? इबुनुन, गुड, इबुनुन। क्वेसनमा यस्तै आउँछ कि यस्तै शब्द गाँसेर आउँछ। इबुनुन, यसलाई भनिन्छ इबुनुन। इबुनुन भनेको यो व्यक्ति चाहिँ। अब यो व्यक्तिलाई भन्न पर्यो। अब लाई, लाई शब्दको प्रयोग गर्नु पर्यो। उल जोड्न पर्यो। इबुनुल, इबुनुल, इबुनुल भनेको यो व्यक्तिलाई भन्ने अर्थ लाग्छ। बिस्तारै लेख्यो भने राम्रै अक्षर हुन्छ, चाँडो लेख्न पर्यो भने फेरि नराम्रै हुन्छ। यो मान्छे, त्यो मान्छे, ऊ त्यो मान्छे, यस्तो गराउनु पर्यो। मान्छेलाई भन्छ साराम। साराम भनेको मान्छे हो, मैले मिनिङमा पनि लेखाएको छु। अब बनाउनुहोस् तपाईँले यो मान्छे, त्यो मान्छे, ऊ मान्छे भन्ने शब्द गराउनुहोस्, कतिको दिमाग लगाउन सक्नुहुन्छ। ई साराम, किनकि इबुन भनेको यो बुन भनेको व्यक्ति हो कि पछाडिको शब्द बुन भनेको व्यक्ति हो। यो अगाडिको ई भनेको यो मान्छे, यो इले यो जनाएको छ। यो व्यक्ति हुन्छ भने यो मान्छे गराउँदा ई साराम गराउनु पर्यो नि त। उस्तै उस्तै हो। यो व्यक्ति भन्न जान्ने, यो मान्छे भन्न नजान्ने भयो भने त समस्या पर्यो फेरि। त्यो शब्दलाई पनि चलाउन जान्न पर्यो। यो ई बुन भनेको यो व्यक्ति, ई अब बुनलाई हटाएर साराम राख्यो भने ई साराम भनेको यो मान्छे। अब खुबुन भनेको त्यो व्यक्ति, खुसाराम भनेको चाहिँ त्यो मान्छे। ऊ त्यो व्यक्ति भन्दाखेरि छ बुन भन्यो भने चाहिँ यहाँ लेखिएको रहेनछ। छ बुन भनेको ऊ त्यो व्यक्ति, यो बुनलाई हटाएर तपाईँले छको पछाडि साराम जोडिदिनु भयो भने छसाराम भनेको ऊ त्यो मान्छे। यसरी चाहिँ यो मान्छे पनि गराउन जान्न पर्यो। ईसाराम यो एकै ठाउँमा लेखेको शब्द हो। खुसाराम यो एकै ठाउँमा लेखेको शब्द हो। छसाराम। यसरी नाम्जा भनेको केटा हो। केटा जनाउनु पर्यो भने नाम्जा। अब भन्नु पर्यो यो केटा, त्यो केटा, ऊ त्यो केटा, यस्ता शब्द गराउनु पर्यो। कसको दिमाग कतिको चल्छ ल? एक्सिलेन्ट, एकदम। यसरी नै खेलाउँदै गएपछि शब्द जानिने हो कि एउटा सिस्टम हुन्छ, नियम हुन्छ, त्यो नियम अनुसार खेलाएपछि जानिहालिन्छ। ई नाम्जा, ई नाम्जा भनेको यो केटा, खु नाम्जा भनेको त्यो केटा, छ नाम्जा भनेको दुवैले टाढा भएको केटा, दुवै व्यक्तिबाट टाढा भएको केटा छ नाम्जा। यसरी गराउन जान्नु पर्यो। हिजो मैले घोक्नुहोस् भनेको भवमा चाहिँ एउटा भव रहेको थियो इदा। इदा भव, इदा भनेको हुनु भनेर चाहिँ त्यो किताबमा पनि लेखेको छ र हुनु मध्येको पनि यो हो भन्ने अर्थमा जनाउने भव। अर्को भव तपाईँलाई घोक्नुहोस् भनेकोमा चाहिँ इत्ता भन्ने थियो, या इदा, यो दुईटा चाहिँ फाछिन झुन्डेको मात्रै छ, एउटामा फेरि इत्ता भन्ने छ। यो इत्ता भनेको पनि हुनु नै हो फेरि, तर यो हुनु चाहिँ छ भन्ने अर्थमा हो। एउटा हो भन्ने अर्थमा हुनु, एउटा छ भन्ने अर्थमा हुनु, दुई किसिमका भवहरू छन्। त्यो मैले किताबमा घोक्नु सही भवहरू भनेको ठाउँमा थिए। अरू पनि घोक्नु सही भनेको भवहरूको काम भोलि आउँछ फेरि।
आज यतिको मात्रै काम हेरौँ किनकि हामीसँग टाइम नपुग्न सक्छ। सबभन्दा पहिला यो इदा हो भन्ने भर्बहरूलाई चलाएर हामीले यसको पछाडि यो इदा भन्ने भर्बको दा हटाएपछि बाँकी रहेको भाग चाहिँ यो यसलाई स्टिम भन्छ, भर्ब स्टिम भन्छ। यसबाटै बनेका कुरा हुन्। यो चाहिँ मैले भर्ब पढाउँदा सिकाउँछु, अहिले डिटेलमा मैले भर्ब पढाउँदा सिकाउँछु। अहिले यति मात्रै सिक्नुहोस् तपाईँहरूले। कुनै पनि नाउनको पछाडि इम्निदा लगायो भने यसको अर्थ हुन्छ यो नाउन हो भन्ने अर्थ जनाउँछ। यो जान्नुहोस् तपाईँहरूले। कुनै पनि नाउनको पछाडि नाउन लेखेर नाउनको पछाडि इम्निदा लगायो भने नाउन हो भन्ने अर्थमा प्रयोग गरिन्छ। यो एउटा ग्रामर भयो। यो आज एउटा ग्रामर सिकाउँ। यो चाहिँ इदाबाटै बनेको हो। यो कसरी बनेको भन्ने कुरा मैले भर्ब पढाउने बेला सिकाउँछु, भर्ब पढाउने बेला सिकाउँछु। अहिले मैले यसलाई सार्नु भएन भने ठिकै छ। यो मैले भर्ब पढाउने बेला सिकाउँछु, अहिले आत्तिनु पर्दैन। यो कसरी बनेको भन्ने कुरा बन्ने तरिका पछि सिकिन्छ। अहिले हामीले सर्टकटमा एकैचोटि नाउन लेखेर नाउनको पछाडि इम्निदा लेख्यो भने नाउन हो भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोस्। अब हामीले नाउन त हामीले पढिसक्यौँ। नाउन भनेको नामपद, नामपद हामीले धेरै पढिसक्यौँ। 9वटा फलानुवाचक नाम, फलानुवाचक नाम भनेर मैले सिकाएको थिएँ। वस्तुवाचक, जातिवाचक, पेसावाचक। पेसावाचक भन्ने बित्तिकै मलाई याद आयो पेसा, यो शब्द आइहाल्छ डक्टर, यो पेसा जनाउने शब्द। अब डक्टर हो भन्न पर्यो, डक्टर हो भन्न पर्यो भने डक्टर भनेको चाहिँ उइसा। अब यो नाउन भइहाल्यो, यो नामपद भइहाल्यो डक्टर भनेको। अब उइसाको पछाडि इम्निदा जोड्न पर्यो। इम्निदा नजिकै गाँसेर जोडिन्छ एकै ठाउँमा, उइसा इम्निदा। उइसा इम्निदाको अर्थ हुन्छ डाक्टर हो। अब सामान्य वाक्यहरू गराउन जान्न पर्यो के। विद्यार्थीलाई के भन्छ अरे? हात सेङ। विद्यार्थीलाई हात सेङ भन्छ। अब हात सेङको पछाडि हो भन्न पर्यो भने इम्निदा जोड्न पर्यो। इम्निदा यो भनेको विद्यार्थी हो। त्यो म पछि सिकाउँछु, त्यो अझै लामो वाक्य हुन्छ। त्यो म विद्यार्थी हो भन्दाखेरि अझै लामो हुन्छ, त्यो पनि म सिकाउँछु एकैछिनमा। पहिला छोटो छोटो जानौ न, भर्खरै पढ्दै गएर एकैचोटि लामो लामो वाक्य पढ्न गाह्रो हुन्छ। पहिला छोटो छोटो जान्ने, यसमा डाउट भएन भने त्यो पनि जान्ने। तपाईँले भनेको नि म सिकाउँछु अहिले। ल, हात सेङ इम्निदा यो एकै ठाउँमा लेखिएको हुन्छ, लेख्दाखेरि एकै ठाउँमा हुन्छ। हामीले नेपालीमा चाहिँ विद्यार्थी अनि छुट्टै पछाडि हो लेखिन्छ नेपालीमा, तर उनीहरूको एकै ठाउँमा गाँसेर आएको हुन्छ यसरी। छेक भनेको किताब। अब किताब हो भन्न पर्यो भने के भन्नु पर्यो? छेकको पछाडि इम्निदा जोड्न पर्यो, इम्निदा। अब यसलाई छेकिमनिदा भन्छ भन्नलाई कोरियनहरूले अडियो सुन्यो भने छेकिमनिदा भन्छ। किन भने त भन्दा यो यताको यो स्वर वर्णले यसलाई तानेर लैजान्छ के, त्यो नियम त फेरि जहाँ पनि नियम हुन्छ, यसलाई पछाडिको स्वरले तानिहाल्छ। अनि छेकिमनिदा, छेगिमनिदा, छेकिमनिदा भन्छ। यो भनेको किताब हो। यसरी हामीले डट डट हो भन्न पर्यो भने इम्निदाको प्रयोग गरिन्छ। नङ्बु इम्निदा, नङ्बु इम्निदा भनेको किसान हो। किसान हो। पानी हो, मूलको पछाडि इम्निदा। इम्निदा भन्दाखेरि मुरिमनिदा भन्छ यसलाई, रलाई तान्छ यसले, मुरिमनिदा। मुरिमनिदा भनेको पानी हो। मुरिमनिदा अडियोमा चाहिँ मुरिमनिदा भन्छ, यसलाई तान्छ, तर हामीले मूल इम्निदा, मूल इम्निदा भनेको पानी हो। यसरी चाहिँ हो भन्ने जोड्न पर्यो भने इम्निदा जोड्न पर्यो। यो त उत्तर दिँदाखेरि मात्रै हो, उत्तर दिँदाखेरि यस्तो हुन्छ। प्रश्न गर्दाखेरि हो यो के हो भनेर प्रश्न गर्दाखेरि फेरि यस्तो इम्निदा जोडिँदैन। अब प्रश्न सोद्धाखेरि चाहिँ इम्निका भनेर प्रश्न सोध्छन्। यो दाको सट्टामा पछाडि रहेको जुन दा थियो अघि, त्यो दाको सट्टामा हो यति का आएको हुन्छ, त्यति मात्रै फरक हो। क्वेसन गर्दाखेरि नाउनमा इम्निका जोडेर प्रश्न गर्छन्। यो चाहिँ प्रश्न सम्बन्धी शब्द भयो। अब ल, उत्तरको रूपमा डाक्टर हो भन्दाखेरि उत्तर दिँदाखेरि उइसा इम्निदा भनेको डाक्टर हो भनेर सोध्नु पर्यो। अब फेरि क्वेसन गर्नु पर्यो, डाक्टर हो भन्नु पर्यो। अब क्वेसन आयो भने यसलाई के भन्ने, के भन्नु पर्ला?
उइसा इम्निका, उइसा अनि इम्निका। हाम्रो त लवजबाट थाहा हुन्छ। उइसा इम्निदा डाक्टर हो, उइसा इम्निका डाक्टर हो, अलिकति जोड दिएर बोल्छौँ हामी। कोरियन भाषा चाहिँ शब्दबाटै छुट्टिन्छ, पछाडि दा छ कि का छ त्यसबाटै छुट्टिन्छ। उनीहरूको शब्दबाट छुट्टिन्छ, हाम्रो चाहिँ डाक्टर हो, डाक्टर हो शब्द चाहिँ हाम्रो एउटै हुन्छ। फेरि पछाडि क्वेसन मार्क छ भनेर भन्ने कुरा नि भएन। हामीले डाक्टर हो क्वेसन मार्क भन्ने कुरा भएन बोल्दाखेरि। हामीले चाहिँ अलिकति लवजबाट छुट्याउँछौँ। डाक्टर हो उत्तर भयो, डाक्टर हो क्वेसन भयो। तर उनीहरूको चाहिँ शब्दबाटै छुट्टिन्छ। इम्निदा आयो भने उत्तर रहेछ, इम्निका आयो भने एक प्रश्न रहेछ। अब यसैलाई विद्यार्थी हो भन्न पर्यो। हाक्सिङ इम्निका विद्यार्थी हो, यही कुरा सोधेको, यो उत्तरको रूपमा आयो, यताको क्वेसनको रूपमा आयो। किताब हो भनेर सोध्नु पर्यो, के जोड्नु पर्ला? छेक इम्निका। ओके, छेक इम्निका, छेक इम्निका हुन जान्छ, छेक इम्निका। ओके, किताब हो, यसरी सोधेको। ल, प्रश्न गर्दाखेरि यसरी सोध्नुपर्छ भन्ने कुरा मैले सिकाएँ। यसमा पनि केही डाउट छ भने सोध्नुहोस्। ल, सबभन्दा पहिला उत्तर दिँदाखेरि इम्निदा, प्रश्न सोद्धाखेरि इम्निका भन्ने कुरा बुझ्नु पर्यो। बुझ्नुभयो? बुझ्नुभयो नि? ल, अब त्यसो भने होइन भन्नु पर्यो नि त। अब होइन भन्ने उत्तर दिँदाखेरि के गर्ने? ल, हो भन्ने त जानियो, होइन भन्ने उत्तर दिँदाखेरि नाउनको पछाडि इ अथवा गा जोडेर त्यसपछि अलिकति खाली ठाउँ स्पेस दिएर आनिम्निदा लगाइन्छ। यो लगाइयो भने होइन, डट डट होइन भन्ने अर्थ लाग्छ। डट डट होइन भन्ने अर्थ लाग्छ। जस्तो हामीले डाक्टर हो भनेर उत्तर दिँदाखेरि उइसा इम्निदा भनेर दियो, डाक्टर हो। अब उइसा डाक्टर होइन भन्न पर्यो, डाक्टर होइन भन्न पर्यो। यसरी भन्न पर्यो भने जहिले पनि नाउनको पछाडि इ अथवा गा के गाँसिने यो त्यो दुईटा मध्ये एउटा जोड्नै पर्छ, यो जोड्नै पर्छ। नाउनको पछाडि इ र गा मध्ये जुन गाँसिने त्यो जोड्न पर्छ। अब यहाँ चाहिँ उइसा, यसको पछाडि इ लगाउने कि गा लगाउने भन्दा गा लगाउने, किनकि यहाँ फाथिम छैन, झुन्डेको छैन, झुन्डेको भए गोलो, नझुन्डेको भए गोलो होइन भन्ने अर्थ लाग्यो। उइसा गा, उइसा गा गराइसकेपछि अब यहाँ अलिकति खाली ठाउँ छोडेर यहाँ गाँसेर यहीँबाट सर्लक्क यहाँदेखि लेख्ने होइन, अलिकति खाली ठाउँ छोडेर यतापट्टि चाहिँ आ निम नि दा भनेर लेख्नुपर्छ। यसरी लेख्यो भने उइसा गा आनिम निदा भन्यो भने डक्टर होइन भन्ने अर्थ लाग्छ। अब तपाईँहरूले विचार पुऱ्याउन पर्ने कुरा यो इगाले जहिले पनि ले भन्ने अर्थ दिन्छ होइन, कहिलेकाहीँ अर्थ दिँदैन। उल र रुलले जहिले पनि लाई भन्ने अर्थ दिन्छ भनेर घोक्नु भएको छ भने कहिलेकाहीँ अर्थ दिँदैन। उन र नुनले जहिले पनि चाहिँ भन्ने अर्थ दिन्छ भनेर घोक्नु भएको भने कहिलेकाहीँ अर्थ दिँदैन, कहिलेकाहीँ अर्थ दिँदैन। त्यो पनि बुझ्नुपर्छ। फेरि कहिलेकाहीँ यिनीहरूले अर्थ सर्थ दिँदैनन्, अर्थ सर्थ गोली मारौँ, शब्दलाई मिठास दिनको लागि, राम्रो गराउनको लागि, शब्दलाई फुलबुट्टा जोड्नको लागि मात्रै आएका हुन् भनेर बुझ्नुपर्छ। होइन भन्ने गराउन पर्यो भने इ अथवा गा नाउनको पछाडि पहिला जोड्ने सबभन्दा पहिला, त्यसपछि बल्ल आनिम्निदा गराउने। जस्तो उइसामा त गराइयो, अब हाक्सेङमा गराउन त विद्यार्थी होइन, विद्यार्थी होइन, विद्यार्थी हो भनेर क्वेसन सोध्यो, विद्यार्थी होइन भन्न पर्यो। ल के गराउनु पर्ला? हाक्सेङी आनिम्निदा, गुड। हाक्सेङी आनिम्निदा, बिचमा अलिकति स्पेस पनि खाली ठाउँ पनि। हाक्सेङी आनिम्निदा भन्यो भने विद्यार्थी होइन। इगसुन छेक इम्निका भनेर मैले किताब देखाएँ, यसरी किताब देखाएर इगसुन छेक इम्निका, इगस यो र चाहिँ होइन है, न हो फेरि, इगसुन भनेको यो चाहिँ यो चाहिँ किताब हो भनेर सोधेको थिएँ मैले अघि भर्खर, किताब हो भनेर क्वेसन गरेको, किनकि का भन्ने शब्द आउँदाखेरि त क्वेसन हो यो। इगसुन छेक इम्निका भनेर मैले किताब देखाएको थिएँ, अनि तपाईँहरू अलि बोल्नु भएन, उहाँ चाहिँ बोल्नुभयो। उहाँले के भन्नुभयो, यो इगसुनै राख्नुभयो, इगसुन, अनि उहाँले उत्तर दिनुभयो छेक, अनि इम्निदा भन्नुभयो। दा चाहिँ उत्तरको रूपमा, का चाहिँ प्रश्न गर्दा, दा चाहिँ उत्तर गर्दा, अनि यसको यो चाहिँ शब्द चाहिँ यही भयो, पछाडि फुल स्टप यस्तो। उत्तर दिँदाखेरि जहिले पनि पहिला हामीले कि त अँ हो भनेर उत्तर दिन्छ कि होइन भनेर उत्तर दिन्छ है। कि हो भन्न पर्यो कि होइन भन्न पर्यो पहिला। यदि हो भन्न पर्यो भने चाहिँ ने भन्नुपर्छ, ने भनेको हो। होइन भन्न पर्यो भने चाहिँ आनियो भन्नुपर्छ, आनियो भन्नुपर्छ, अनि कमा हुन्छ, त्यसपछि उत्तर हुन्छ। यो भनेको होइन भन्न खोजेको। जस्तो उदाहरणको लागि मैले अघि सोधेको थिएँ इकसुन छेक इम्निका भनेको थिएँ, छेक इम्निका भनेर सोधेको थिएँ, यो किताब हो भनेर सोधेको थिएँ। अब तपाईँले हो यो किताब हो भन्न पर्यो, हो यो किताब हो भन्न पर्यो भने पहिला चाहिँ तपाईँले ने भन्नुहुन्छ, हो भन्न पर्यो, अनि त्यसपछि बल्ल यो इगसुन छेक इम्निदा यो किताब हो, हजुर हो, यो समर्थन गराएको के यास भनेको, यास यास भनेको के हो भनेको, तपाईँले भनेको सही हो, हजुर भनेको, हजुर पनि भन्न पाइयो नि त, हजुर किताब हो, हो मात्रै होइन, हजुर पनि त भन्न पाइयो नि त, हजुर यो हो अथवा हजुर, दुईटा अर्थ जनाउँछ यसले। हजुर यो किताब हो भन्ने उत्तर आयो। होइन अह भन्न पर्यो, अब अह कहाँ हुनु नि, यो त होइन नि, अर्कै हो भन्न पर्यो, त्यतिखेर चाहिँ आनियो भन्नुपर्छ। जस्तो इगसुन छेक इम्निका मैले क्वेसन सोधेँ, यो किताब हो भनेर सोधेँ, तपाईँले भन्नु पर्यो होइन यो किताब होइन, अह यो त किताब होइन, अह भन्नु पर्यो। सुरुमा यो आनियो भनेको अह भनेको, अह भनेको अह यो किताब होइन भन्नु पर्यो भने अब तपाईँले चाहिँ के भन्नुहुन्छ, आनियो, आनियो भनेको अह, अब यो किताब होइन भन्नु पर्यो। इगसुन छेक छेकी भन्न पर्यो नि त, त्यही त नि, अहिले भर्खर सिकाएको मैले। ल यसरी हुने भयो, बल्ल बल्ल यसरी हुने भयो। नाउनमा इका त जोड्नै पर्छ नि, कहाँ हतार गरेर लेखेर हुन्छ र। आनियो इगसुन छेगी आनिमिदा, बल्ल मिल्यो, अह यो चाहिँ किताब होइन। गुड। ल क्वेसन गर्नु पर्यो, किताब हो भनेर भन्नु पर्यो, के भन्नु पर्ला, किताब हो भनेर सोध्नु पर्यो, छेकिमनिका उत्तर दिन पर्यो, किताब हो भन्नु पर्यो, छेकिमनिदा। किताब होइन भन्न पर्यो, छेगी आनिमनिदा। गुड, छेगी आनिमनिदा। किनकि हाम्रो दिमागलाई त्यही अनुसार चलाउनु पर्यो कि छेगी, छेकलाई पछाडि यी जोडेर तान्नेको, कति एकदम राम्रो उच्चारण गर्नुभयो उहाँले। छेक अनि पछाडि यी जोडेर अनि आनिमनिदा भनेको पछाडि, अनि यसलाई चाहिँ गी भनेर उच्चारण गर्नु पर्यो, पछाडि जाँदाखेरि त छेगी आनिमनिदा। छा यरबोन अनुरोन यगिका जिम्निदा। आज हामीले सामान्य वाक्य इम्निदा अथवा नाउन इगा आनिमनिदा, क्वेसन सोद्धाखेरि इम्निका जस्ता शब्दहरू पनि जान्यौँ र सर्वनाममा बाँकी रहेका चिजहरू ठाउँवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, वस्तुवाचक सर्वनाम पनि जान्यौँ। तपाईहरुले यो भिडियो हेरेर सम्पूर्ण चिजहरू प्र्याक्टिस गर्नुहोला। भोलिको भिडियोमा नयाँ टपिकमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।